साथीहरू, यो चाहिँ पाङ्ग्रा हो कुखुराको, अनि धोई पखाली गरेर राम्रोसँग गरिसक्नु भएको छ। अनि बोसो बोसो चाहिँ छुट्टै फ्याल्नलाई राख्नु भएको छ। अनि यहाँ चाहिँ काट्दै हुनुहुन्छ है। नमराजको रेसिपी हो आजको, कस्तो बनाउनुहुन्छ हेर्नुहोला। अनि हजुरहरू पनि पाङ्ग्रा खानुहुन्छ भने चाहिँ ट्राई गर्नुहोला नमराजको रेसिपी। आज कस्तो तरिकाले सिकाउनुहुन्छ त?
कस्तो सिकाउने नि, पकाउने नि।
ल, एकदम मिठो बनाउनु होला है। हेलो हेलो साथीहरू, स्वागत छ न्यू डे न्यू ब्लगमा। अनि यहाँ चाहिँ आज नमराजजी चाहिँ कुक बन्नुभएको छ अनि कुखुराको पाङ्ग्रा बनाउँदै हुनुहुन्छ। धोई पखाली गरेर सानो सानो पिसेसमा काट्नुभयो। त्यसपछि यहाँ कराई बसालेर मेथी पड्काउनु भयो है साथीहरू। अनि त्यसपछि चाहिँ पाङ्ग्रा हालेर भुट्नुहुन्छ। अगाडि रेसिपी हेर्नुहोला। अनि हजुरहरूले पनि खानुहुन्छ भने पाङ्ग्रा चाहिँ एकचोटि यसरी बनाएर हेर्नुहोला है साथीहरू। अनि नर्मली जसरी पकाउनुहुन्छ त्यस्तै नै पकाउनु भएको छ, कुनै स्पेसल रेसिपी चाहिँ भन्नुभएको छैन है त उहाँले। सँगसँगै चाहिँ म यता दाल झान्दै थिएँ, हेर्न सक्नुहुनेछ। हल्का नुन हाल्दैछौँ है साथीहरू। अहिले नै हाल्यो भने चाहिँ भित्रसम्म छिर्छ नुन, त्यही भएर। साथीहरू, म चाहिँ यहाँ मसला पिसिदिँदैछु है, अदुवा लसुन अनि खुर्सानी। सिलौटो पुरै आओस् न। साथीहरू, यहाँ चाहिँ मैले मसला पिसिसकेर म चाहिँ सोर्दैछु। अनि सँगसँगै नमराजजीले चाहिँ चलाउँदै हुनुहुन्छ तरकारी। अनि फर्स्टमा कति थोरै तेल राख्नु भएको थियो, हेर्न सक्नुहुनेछ। अहिले चाहिँ बोसोहरू पक्लेर चाहिँ तेलको क्वान्टिटी चाहिँ बढी भएको छ। अनि म चाहिँ यहाँ टक्क कटिङ सटिङ गर्दैछु। उहाँको काम चाहिँ सिर्फ डाडु हल्लाउनु थियो, पकायो भन्नाले पकायो मात्रै। साथीहरू, सब सामान चाहिँ मैले नै रेडी पारिदिएको थिएँ। तर जे होस्, कहिलेकाहीँ यसो मिलेर बनाउँदा चाहिँ रमाइलो नै हुन्छ। साथीहरू, हाम्रो चाहिँ भुटिँदैछ। है साथीहरू, हाम्रो यतिको रातो भइसकेपछि चाहिँ प्याज हाल्नेछौँ। किन कराएको?
होइन, साइकल होइन, अर्को ठुलो मान्छेले बसेको थियो अनि होइन उसको बिल फुटाइदियो अनि उसको साइकल।
है साथीहरू, भित्र तरकारी पाकिरहेको छ अनि भातसँग खानालाई हरियो खुर्सानी टिप्दैछु है। फुत्तै खस्यो भएमा। साथीहरू, यहाँ चाहिँ मासु रातो भएर खर्रिएपछि चाहिँ सबभन्दा पहिले प्याज हाल्नुभयो। प्याज हल्का फ्राई भइसकेपछि बेसार हाल्नुभयो। त्यसपछि अघि पिसेको अदुवा लसुन र खुर्सानीको पेस्ट, त्यसपछि हाल्नुहुन्छ जिरा, अनि त्यसपछि गोलभेडा, अनि एकछिन पकाएपछि हाम्रो पाङ्रा चाहिँ रेडी भयो है साथीहरू। अनि यहाँ चाहिँ मैले काटेको चाहिँ मिल्दैन अरे, उहाँलाई नै काट्न पर्यो अरे के साथीहरू। सघाउनु पनि है मान्छेहरूलाई जस नपाउने।
ठुलो भयो अरे, अनि त्यही भएर सानो सानो बनाउन लागेको रे। ल है, हेर्नुहोस् है साथीहरू।
ल साथीहरू, हाम्रो चाहिँ एकदमै टेस्टी टेस्टी रेडी भयो।
बेलुन फुटाइदिएछ त्यो पाण्डु भन्नेको, अनि हाने, अनि मैले भाइलाई हाने तैँले भने अघि, अनि हाने भाइ आफै रुच्दै गएको।
धनियाँ।
को छ पाण्डु? त्यस्तो गाला साला खत्री गरिदिनु पर्ने। को हो पाण्डु भन्ने?
त्यो नभए नहुने यसलाई, यो त्यसलाई त्यसले बेलुन ल्यायो नि, यसले खाइदियो।
ल है साथीहरू, रेडी।
निर्मलीको छोरा क्या? हेर्नु है साथीहरू।
यतै राख, यतै राख, त्यतै राख, त्यतै। पख है। ल।
अनि यहाँनिर चाहिँ दाल घोल्यौँ हामीले।
ल भयो। पख।
ल है साथीहरू, यहाँनिर चाहिँ मासु खाने भए आउनु होला।
भाइको थाली पखालिदेऊ रे।
स्पेसल खाना है हाम्रो गाइजहरू, खोर्सानी पनि, प्याज पनि। ओ हो हो हो। ल है साथीहरू, यहाँनिर चाहिँ खोर्सानी, आहा कति राग आयो यार, दुईटा खोर्सानी डबल।
ल साथीहरू, पुरै देख्दै माथिबाट। ल भयो, भयो। ल है, यो चाहिँ मेरो सानो छोराको, कान्छो छोराको भातको थाली रे है। टेस्टी। अनि यो घरको जेठो छोराको थाल चाहिँ यो रे है साथीहरू।
कस्तो बनेछ तरकारी?
भेरी टेस्टी, मिठो। ए, भयो, भयो।